जी नेपाल HD television अब तपाईँ सँगसँगै।
नमस्कार, जी नेपाल न्युजमा यहाँहरूलाई स्वागत छ। म कविता चापागाई। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल उपयुक्त हुने विज्ञ समूहको निष्कर्ष। प्रधानमन्त्रीलाई बुझाइयो प्रतिवेदन। विमानस्थल निर्माणमा ढिलाइ गर्न नहुने प्रधानमन्त्री देउवाको भनाई। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई सर्वोच्च अदालत जान रोक लगाइयो। सरकारले बल प्रयोग गरेर आफूलाई रोक्न खोजेको जबराको आरोप। माओवादीमा समानुपातिक तर्फ संघको 567 जना सूचीमा प्रदेशमा 949 जना सिफारिस। फाइनल सूची तयार गर्न सकस। जापानमा ठूलो आँधीको चेतावनी, केही उडान रद्द। 20 लाख मानिसलाई सुरक्षित ठाउँमा जान आग्रह। र AFC under 20 Asian cup छनौटमा नेपालले आज बंगलादेशसँग खेल्दै। खेल राति 8:45 बजेबाट सुरु हुने। अब समाचार विस्तारमा। अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सम्बन्धमा सरकारले गठन गरेको विज्ञ समूहले अध्ययन प्रतिवेदन प्रधानमन्त्री शेरबहादुर देउवालाई हस्तान्तरण गरेको छ। आइतबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठको उपस्थितिमा विज्ञ समूहको संयोजक वीरेन्द्र बहादुर देउजाले प्रधानमन्त्री देउवालाई अध्ययन प्रतिवेदन हस्तान्तरण गर्नुभएको हो। सर्वोच्च अदालतको परमादेश अनुसार पूर्ण क्षमताको अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको लागि अध्ययन गरी प्रतिवेदन पेश गर्न मन्त्री परिषदको गत साउन 26 गतेको निर्णय अनुसार गठित विज्ञ समूहले अध्ययन प्रतिवेदन तयार गरेको हो। नेपालको दूरगामी विकास तथा आर्थिक समृद्धिको लागि बढ्दो हवाई ट्राफिक धान्न सक्ने पूर्ण क्षमताको अन्तर्राष्ट्रिय विमानस्थल आवश्यक रहेको विज्ञ समूहको निष्कर्ष रहेको छ। पूर्ण क्षमताको अन्तर्राष्ट्रिय विमानस्थल निर्माण जति ढिला भयो उति महँगो र जटिल हुँदै जाने र नेपालको विकासको प्रतिफल ढिलो हुँदै जाने हुँदा विशेष अधिकार सम्पन्न विकास संस्था गठन गरी यसलाई समयबद्ध तवरले छिटो निर्माण गर्नुपर्ने सुझाव समेत विज्ञ समूहले दिएको छ। प्रधानमन्त्री देउवाले विमानस्थल निर्माणमा ढिलाइ गर्न नहुने बताउनुभयो। मन्त्री श्रेष्ठले विज्ञ समूहले दिएको प्रतिवेदन अनुसार काम अघि बढाउने बताउनुभयो। आजदेखि 3 दिनसम्म आठौं संविधान दिवस मनाइँदैछ। नेपालको नयाँ संविधान 2072 जारी भएको 7 वर्ष पुगेर 8 वर्ष लागेको अवसरमा सरकारले संविधान दिवस 3 दिनसम्म विभिन्न कार्यक्रमका साथ मनाउन आग्रह गरेको छ। आजदेखि पर्सिसम्म 3 दिन कार्यक्रम हुनेछन्। 2072 साल असोज 3 गते संविधान सभाबाट संघीयता सहितको नेपालको संविधान जारी भएको थियो। त्यही दिनलाई राष्ट्रिय पर्वको रूपमा मानेर हरेक वर्ष संविधान दिवस मनाउने गरिन्छ। यस वर्षको संविधान दिवस मनाउनका लागि प्रधानमन्त्री शेरबहादुर देउवाको संयोजकत्वमा मूल समारोह समिति गठन भएको थियो। आजदेखि 3 दिन देशभरि र विदेशमा रहेका नेपाली कूटनीतिक नियोग तथा निकायमा विभिन्न कार्यक्रमका साथ मनाउने निर्णय गरिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई सर्वोच्च अदालत जान रोक लगाइएको छ। जबरा आज बिहान 11 बजे आफू सर्वोच्च जाने बताउनु भएको थियो।
तर निवासको बाहिर समेत प्रहरी तैनाथी बढाएकाले आफू निस्कन नपाएको र सरकारले बल प्रयोग गरेर आफूलाई रोक्न खोजेको जबराको भनाइ छ। जबरा सर्वोच्च अदालत फर्कन नसक्ने चर्चासँगै उहाँको निवास बालुवाटार र सर्वोच्च अदालत परिसरमा बिहानैदेखि प्रहरीको उपस्थिति बढाएको छ। महाअभियोग लगाउनु पर्ने आधार र कारण रहेको भन्दै संसदको महाअभियोग सिफारिस समितिले प्रतिवेदन बुझाएपछि जबराले आफू सर्वोच्च अदालतको नियमित जिम्मेवारीमा फर्कन भनेर सर्वोच्च अदालतलाई खबर गर्नुभएको थियो। तर निलम्बन फुकुवा नभएको भन्दै नेपाल बार र सर्वोच्च बारका कानून व्यवसायीहरूले जबरालाई सर्वोच्च छिर्न नदिने अडान लिएका थिए। त्यस्तै जबरालाई आफ्नै निवासबाट पनि बाहिर निस्कन रोक लगाइएको छ। जबरालाई सर्वोच्च रोक लगाउनका लागि उपस्थित नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले महाअभियोगी लगाउनु पर्ने भनेर संसदलाई प्रतिवेदन पेश गरिसकेको अवस्थामा अदालत फर्कन नमिल्ने बताउनुभयो। संसद अविच्छिन्न उत्तराधिकारवाला संस्था भएकाले अर्को संसदले यस विषयलाई निरन्तरता दिने उहाँले बताउनुभयो। त्यस्तै वरिष्ठ अधिवक्ता चण्डेश्वर श्रेष्ठले निलम्बित जबरा प्रतिनिधि सभाले महाअभियोगको टुङ्गो नलगाएसम्म सर्वोच्च अदालतमा काममा फर्कन नमिल्ने जिकिर गर्नुभयो। महाअभियोगको निर्क्योल भइसकेको अवस्थामा जबरा अदालत आउन नपाउने उहाँको भनाइ छ।
सर्वोच्च अदालत आउनुहुन्छ भन्ने सूचना प्राप्त भएको हुनाले हामीले चाहिँ नेपाल बार एसोसिएसन, सर्वोच्च बार एसोसिएसन र विभिन्न हाम्रा बार इकाइहरू, काठमाडौँ उपत्यकाभरिका बार इकाइहरू सबैजना एकै ठाउँमा जम्मा भएर हामी चाहिँ करिब 1.5 घन्टा जति पर्ख्यौँ अदालतको गेटमा। अब हामीलाई के लाग्यो भने यतिपछि अब सबै काम अदालतमा, उच्च अदालत सब खुलिसक्यो, काम सुचारू भएको छ। यस्तो अवस्थामा अब आज हामीले हाम्रो कार्यक्रमलाई यहीँ स्थगित गरेका छौँ। त्यसैले गर्दाखेरि अब यो चाहिँ कस्तो अवस्था हो भने निलम्बनको अवस्थामा भएका प्रधान न्यायाधीश आउन नसक्ने कुरा चाहिँ हामीले संवैधानिक रूपमा पनि र कानुनी रूपमा पनि त्यही हुने अवस्थामा यो आउने सूचनाले गर्दाखेरि चाहिँ नेपाल बार एसोसिएसनले जुन आन्दोलन गरिराखेको थियो, यो भ्रष्टाचारको खिलाफमा जुन आन्दोलन थियो र त्यसको बहिर्गमन प्रधान न्यायाधीश बाहिर निस्केपछि मात्रै हुन्छ उहाँको क्रियाकलापको कारणले भन्ने कुरा चाहिँ नेपाल बार एसोसिएसनले लागेर जुन आन्दोलन सञ्चालन भयो त्यसको यो चरण यहाँहरूलाई थाहा छ। संसदबाट चाहिँ अहिले के छ भने संसदले महाभियोग प्रस्ताव जुन प्रतिवेदन छ, समितिबाट पनि प्रतिवेदन चाहिँ फुल हाउसमा गइसकेको अवस्था भएको हुनाले त्यो महाभियोग प्रस्ताव कन्टिन्यू छ। यो आगामी संसदले त्यसलाई चाहिँ छिनोफानो गर्नेछ। त्यसैले गर्दाखेरि चाहिँ उहाँ आउन सक्ने अवस्था रहँदैन। उहाँ आउनुभयो भने प्रोटेस्ट गर्नको लागि हामी चाहिँ यो सर्वोच्चको गेटमा थियौँ। अब आजको कार्यक्रम त्यसैले गर्दाखेरि यहाँ स्थगन भएको छ।
लामो समयदेखि तपाईँ र तपाईँहरू बार एसोसिएसन र उहाँबिच चाहिँ एक खालको भनौँ न मनमुटाव या भनौँ द्वन्द्व छ।
यो उहाँ बिचमा होइन, मनमुटाव होइन, यो चोलेन्द्र शमशेर राणाको विरुद्धको आन्दोलन पनि होइन, यो न्यायपालिकाको विकृति, विसङ्गति र भ्रष्टाचार अन्त्य गर्ने आन्दोलन हो। त्यसैले उहाँ त सामान्य एउटा कडी मात्रै हो, उहाँ बिचमा पर्नु भएको हो। उहाँको क्रियाकलापका कारणले गर्दाखेरि न्यायपालिका थिलो थिलो भयो भन्ने दृष्टिकोणले उहाँको विरुद्धमा उहाँको यो आउटिङ हुनुपर्दछ, अर्थात् उहाँको चाहिँ बहिर्गमन हुनुपर्छ भनेर नेपाल बारले सर्वोच्च बारले भन्यो। त्यसै आधारमा यो आन्दोलन सञ्चालन भएको हो। उहाँ आउन सक्ने परिस्थिति थिएन, त्यसकारण उहाँको विरुद्धको आन्दोलन होइन, यो समग्र न्यायपालिकाको शुद्धिकरणको आन्दोलन।
हामीले निलम्बित चोलेन्द्र बिचौलियाको नाइके, भ्रष्टाचारको नाइके भनेर यही प्राङ्गणमा हामीले नारा लगाएका थियौँ। त्यो नारा साबित भएका छन्। उहाँ अभियोगको प्रस्ताव हिजो छानबिन समितिले रिपोर्ट दिइसकेको छ, हाउसमा विचाराधीन अवस्थामा छन्, उसको निर्क्योल अझ भइसकेको छैन। संविधानको धारा 101 को उपधारा 6 अनुसार कारवाहीको टुङ्गो नलागेसम्म सर्वोच्च अदालतमा आफ्नो कार्यमा फर्कन आउन नपाउने व्यवस्था हुँदाहुँदै पनि हिजो बेलुका उहाँले सर्वोच्च अदालतमा आउने धृष्टता गर्ने कुराहरू जुन समाचारमा आयो, त्यस कारणले गर्दाखेरि सर्वोच्च अदालत न्यायपालिकाको गरिमालाई कायम राख्नको लागि नेपाल बार जसरी पहिलादेखि नै पहरेदारको भूमिका निर्वाह गर्दै आएको छ र आज पनि र भोलिका दिनमा पनि न्यायपालिकालाई धुमिल पार्ने काम कहीँ कतैबाट आउन नदिनको लागि बार सदैव कटिबद्ध छ। त्यस किसिमको खराबीहरूको विरुद्धमा नेपाल बार सदैव अगाडि बढिरहेका हुन्छ।
प्रतिनिधि सभाको कार्यकाल सकिएकाले आफू विरुद्धको महाअभियोग प्रस्ताव पनि निस्तेज भएको तर्क गर्दै जबरा सर्वोच्च फर्किन खोजेको बताइएको छ।
नेकपा माओवादी केन्द्रको प्रतिनिधि सभातर्फ समानुपातिक सूचीमा 567 जना र प्रदेश सभातर्फ 949 जनाको नाम सिफारिस भएको छ। संघीय सांसदका लागि समानुपातिक तर्फ कुल 110 जना र प्रदेश सभातर्फ कुल 220 जना हुने व्यवस्था छ। तर माओवादी प्रदेश कमिटिबाट ठूलो संख्यामा संघ र प्रदेश राखिने समानुपातिक नाम सिफारिस भएपछि फाइनल सूची तयार पार्न सकस परेको हो। सबैभन्दा बढी मध्य प्रदेशबाट 326 जना र सबैभन्दा कम कर्णाली प्रदेशले 16 जनाको नाम समानुपातिकका लिस्टमा सिफारिस गरेको एक पदाधिकारीले बताएका छन्। यस्तै प्रदेश नम्बर 1 ले 52 जना, बागमती प्रदेशले 44 जना, गण्डकी प्रदेशले 44 जना, लुम्बिनी प्रदेशले 35 जना र सुदूरपश्चिम प्रदेशले 93 जनाको नाम सिफारिस गरेको छ। प्रदेशले सर्ट लिस्ट गरेर पठाएमा भोलि बस्ने पदाधिकारी बैठकले निर्णय गर्नेछ। प्रदेशबाट ठूलो संख्यामा प्रतिनिधि सभा र प्रदेश सभाका लागि धेरै नाम सिफारिस भएपछि पार्टी पदाधिकारीलाई छनौट गर्न समस्या परेको हो। नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहले गठबन्धनमा रहेका सबै दललाई चित्त बुझाउने गरी सीट बाँडफाँड हुने बताउनु भएको छ। लौह पुरुष गणेशमान सिंहको 25औं स्मृति दिवसका अवसरमा गणेशमान सिंह फाउन्डेसनले आइतबार काठमाडौँमा गरेको माल्यार्पण कार्यक्रममा नेता सिंहले गठबन्धनमा रहेका दलहरूलाई चित्त बुझाउने गरी सम्मानजनक ढंगले सीट बाँडफाँड हुने बताउनुभयो। उहाँले आगामी निर्वाचनमा पनि संविधान कार्यान्वयनका लागि कंग्रेसले नै म्यान्डेट पाउने दावी गर्नुभयो। नेता सिंहले यसअघि जनताले कम्युनिस्टलाई सरकारमा पुर्याए पनि कम्युनिस्ट दलहरूले जनताको म्यान्डेट अनुसारको काम गर्न नसकेको जिकिर गर्नुभयो। संविधानको सफल कार्यान्वयनका लागि आगामी मंसिर 4 गतेको निर्वाचनमा कंग्रेस नेतृत्वको गठबन्धनको जित सुनिश्चित रहेको नेता सिंहको भनाइ छ।
चाहिँ यो गठबन्धनको चाहिँ यो सिट एडजस्ट गर्नुको लागि हैन त्यो चाहिँ बसिरहेको छ। अब सिट कस्तो भन्दाखेरि यो चाहिँ अब यो चाहिँ जुन डिस्ट्रिब्युसन गर्दाखेरि अब प्राय सबै अब गठबन्धनका सबै दलहरूलाई चाहिँ चित्त बुझाउनु पर्ने हुन्छ हैन। त्यो अब सकेसम्म चित्त बुझाउने र चाहिँ सबैलाई चित्त बुझ्दो किसिमले यो चाहिँ के छ भन्दाखेरि टिकट डिस्ट्रिब्युसन गरेर आउने यो चाहिँ फ्रेस इलेक्सनबाट म्यान्डेट यो चाहिँ अब वर्तमान गठबन्धन सरकारलाई चाहिँ का दलहरूलाई चाहिँ हुने गरिकन हामीले चाहिँ मिलाएर चाहिँ अगाडि जाने काम सजिलो छैन, गाह्रो छ हैन, तर गरिरहेछ। त्यो चाहिँ उचित समयमा चाहिँ त्यसको चाहिँ आउँछ। त्यसमा चाहिँ आउने यो चाहिँ निर्वाचनमा अब हामीले चाहिँ भनौँ न दोस्रो संविधान सभाबाट संविधान हामीले चाहिँ जारी गऱ्यौँ, काङ्ग्रेसको नेतृत्वमा हामीले जारी गऱ्यौँ। अब चाहिँ संविधान जारी भइसकेपछि प्रथम निर्वाचनमा के भयो त भन्दाखेरि झन्डै 2/3 बहुमत त कम्युनिस्टहरूले पाएको हुन्। कम्युनिस्टहरूले चाहिँ के हो भन्दाखेरि जनताले दिएको म्यान्डेट बमोजिम यो चाहिँ नयाँ संविधानलाई चाहिँ कार्यान्वयन गर्नुको लागि यो चाहिँ जुन आवश्यक सङ्घीय कानुनहरू समयमा बनाएर के सङ्घबाट यो चाहिँ प्रदेश र स्थानीय सरकारहरूलाई चाहिँ दिनुपर्ने अधिकार दिलाएर यो चाहिँ सुचारू रूपले चाहिँ सिस्टमलाई चाहिँ अगाडि बढाउनु पर्नेमा उहाँहरूको चाहिँ यो केन्द्रीकृत यो चाहिँ जुन मानसिकताको कारणले गर्दाखेरि हो के हो, यो चाहिँ के हो भन्दाखेरि म्यान्डेट अनुसारको काम नगरेको कारणले गर्दाखेरि र म्यान्डेट अनुसार त गरेन गरेन, फेरि चाहिँ संविधानलाई नै चाहिँ प्रहार गरेर दुई दुई पटक यो चाहिँ संसद चाहिँ भङ्ग गरेको कारणले गर्दाखेरि त्यत्रो सङ्घर्ष गरेर त्यत्रो सेक्रिफाइसबाट आएको चाहिँ जुन दोस्रो संविधान सभाबाट जारी भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक जुन संविधान हो, त्यो संविधानलाई जोगाउनुको लागि त्यसलाई चाहिँ अब ट्र्याकमा राखिराख्नुको लागि यो चाहिँ लाइक माइन्डेड पोलिटिकल पार्टिजहरू चाहिँ आएर चाहिँ मिलेर यो गठबन्धन बनाएर अब चाहिँ फ्रेस इलेक्सन चाहिँ भइसकेपछि यो चाहिँ खास गरेर कस्तो भन्दाखेरि सङ्घीयतालाई यो चाहिँ जुन मान्ने, यो चाहिँ लोकतन्त्रलाई मान्ने, गणतन्त्रलाई मान्ने र विकास निर्माण जनतालाई केन्द्रबिन्दुमा राखेर जनताको चाहिँ सेवा गर्न सक्ने खालका त्यो पार्टीहरूलाई चाहिँ दिनुपर्छ। र चाहिँ मेन कुरा के हो भन्दाखेरि जारी भएको संविधानलाई त संस्थागत त गर्नु पर्यो नि, मौका पाएर चाहिँ गर्न नसक्ने त्यस्ता दलहरूलाई चाहिँ दिएर त भएन नि। त्यो कारणले गर्दाखेरि काङ्ग्रेसकै नेतृत्वमा जारी भएको संविधानलाई त्यसलाई चाहिँ अब कार्यान्वयन गर्नुको लागि पनि अब फेरि त्यो चाहिँ दोस्रो आम निर्वाचनपछि काङ्ग्रेसले चाहिँ म्यान्डेट पाउँछ भन्ने हामी चाहिँ विश्वास छ। त्यही अनुसार हामी चाहिँ अगाडि बढिरहेको।
त्यस्तै उहाँले गणेशमान सिंहले देखाएको बाटोमा हिँड्न सके मात्र लोकतन्त्र बलियो हुने जिकिर गर्नुभयो। प्रजातन्त्र पुनर्स्थापनाका लागि 2046 सालमा भएको जनआन्दोलनमा गरेको नेतृत्वका कारण उहाँलाई सर्वोच्च कमान्डर मान्ने गरिन्छ। 2046 को जनआन्दोलन सफल भएपछि तत्कालीन राजा वीरेन्द्रले प्रधानमन्त्री बन्न गरेको आग्रहमा उहाँले आफ्ना समक्षी नेता कृष्ण प्रसाद भट्टराईलाई अघि सार्दै नेपाली राजनीतिमा त्यागको उच्च नमुना प्रस्तुत गर्नुभएको थियो। 1972 साल कार्तिक 24 गते काठमाडौँको क्षेत्रपाटीमा जन्मिए नेता सिंहको निधन 2054 साल असोज 2 गते भएको थियो। निर्वाचन आयोगले प्रतिनिधि सभा तथा प्रदेश सभा चुनावमा प्रत्यक्षतर्फ उम्मेद्वार मनोनयन गर्दा 1/3 महिला प्रतिनिधित्व सुनिश्चित गर्न राजनीतिक दलहरूलाई निर्देशन दिएको छ। संसदीय समितिको निर्देशन अनुसार आयोगले राजनीतिक दललाई प्रत्यक्षतर्फ 1/3 महिला उम्मेद्वार बनाउन पत्राचार गरेको प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले जानकारी दिनुभयो। राष्ट्रिय सभाको राष्ट्रिय सरोकार तथा समन्वय समितिले निर्वाचन आयोगलाई यसअघि प्रत्यक्षतर्फ पनि 1/3 महिला उम्मेद्वार बनाउने गरी दलहरूलाई निर्देशन दिन आयोगलाई पत्राचार गरेको थियो। संविधानले संघीय संसदमा प्रतिनिधित्व गर्ने दलले कम्तीमा 1/3 महिला सदस्यको संख्या सुनिश्चित गर्नुपर्ने व्यवस्था गरेको छ। तर त्यो संख्या प्रत्यक्ष तर्फबाट गर्नुपर्ने भन्ने अनिवार्य छैन। महिला सांसद र नेताहरूले निरन्तर माग र दबाव गरेपछि त्यसबारे राष्ट्रिय सभा र राष्ट्रिय सरकार तथा समन्वय समितिले प्रत्यक्षतर्फ समेत 1/3 महिलाको उम्मेदवारी सुनिश्चित गर्न आग्रह गरेको थियो। प्रतिनिधि सभामा प्रत्यक्षतर्फ 165 निर्वाचन क्षेत्र छन् भने प्रदेश सभामा 330 क्षेत्र छन्। थारू समुदायका महिलाले 3 दिनसम्म मनाउने जितिया पर्वको मुख्य दिन आज उपास व्रत परेको छ। सो समुदायले मनाउने प्रमुख चाड मध्येको जितिया पर्व भाद्र कृष्ण पक्षको सप्तमीदेखि नवमीसम्म मनाउने गरिन्छ। यसका अवसरमा सो समुदायका महिला झ्याम्टा नाच नाच्दै गाउँदै जितिया मनाइरहेका छन्। पर्वको पहिलो दिन सप्तमीलाई लाहा खाएके दर खाने, अष्टमीको दिनलाई उपास व्रत र नवमीको दिनलाई पारण व्रत समाप्त भनिन्छ। सप्तमीको दिन शनिबार महिला बिहानै उठेर नुहाई धुवाई गरी सफा र चोखो कपडा लगाई बेलको पात टिपेर दिनभर महिला तथा युवतीहरू झ्याम्टा र गीत गाउँदै यो पर्व मनाएका छन्। अविवाहिताले राम्रो वर पाउन र विवाहिताले आफ्नो श्रीमान र सन्तानको दीर्घायुको कामना गर्दै व्रत बस्ने परम्परा रहेको जानकारी दिनुभयो। यो पर्वमा चेलीबेटीलाई निम्ता गरी बोलाउने र लिन जाने चलन रहेको छ। यस्तै जितियामा कोसेली पुर्याउने चलन पनि छ। भाद्र अष्टमी अर्थात् जितियाको मुख्य दिनमा रुखको चारैतिर व्रतालु महिला फलफूल, पानी, दुध, दही साथै बिहान भिजाएको मास र चामल लिएर बस्ने गर्दछन्। विगतका वर्षमा गाउँको कुनै एक भद्र पुरुषले जित वाहनको कथा, जितिया व्रतको कथा घण्टौं लगाएर सुनाउने गर्ने प्रचलन भएको भए पनि बिस्तारै त्यो परम्परा हराउँदै गएको जनाएको छ। लुम्बिनी प्रदेश सरकारका मुख्यमन्त्री कुलप्रसाद केसीले प्रदेशको संरचना नयाँ भएकाले बेरुजु बढेको दावी गरेका छन्। उहाँले कर्मचारी अभावका बीच काम गर्नुपर्ने अवस्था रहेकाले पनि बेरुजु बढेको तर्क गरेका हुन्। प्रमुख सचिव दीपक काफ्लेले भने प्रदेशको एकीकृत वित्तीय प्रणाली नबन्न र अनुगमन प्रगति मूल्याङ्कन प्रणाली कमजोर हुँदा बेरुजु देखिने र फर्च्योटमा पनि समस्या हुने गरेको बताउनुभयो। लुम्बिनी प्रदेश सरकारको बजेट खर्चमा करिब 2.5 अर्ब रुपैयाँ बेरुजु देखिएको छ। नेपालमा थप 59 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 1753 PCR परीक्षणका क्रममा 25 जना र 1129 एन्टिजेन परीक्षणका क्रममा 34 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण आइतबार कसैको पनि मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 161 संक्रमित कोरोना मुक्त भएका छन्। हाल नेपालमा 1830 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। जी नेपाल न्युजमा अब एकैछिन विश्राम। विश्रामभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू।
निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल उपयुक्त हुने विज्ञ समूहको निष्कर्ष। प्रधानमन्त्रीलाई बुझाइयो प्रतिवेदन। विमानस्थल निर्माणमा ढिलाइ गर्न नहुने प्रधानमन्त्री देउवाको भनाई। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई सर्वोच्च अदालत जान रोक लगाइयो। सरकारले बल प्रयोग गरेर आफूलाई रोक्न खोजेको जबराको आरोप। माओवादीमा समानुपातिक तर्फ संघको 567 जना सूचीमा प्रदेशमा 949 जना सिफारिस। फाइनल सूची तयार गर्न सकस। जापानमा ठूलो आँधीको चेतावनी, केही उडान रद्द। 20 लाख मानिसलाई सुरक्षित ठाउँमा जान आग्रह। र AFC under 20 Asian cup छनौटमा नेपालले आज बंगलादेशसँग खेल्दै खेल राति 8:45 बजेबाट सुरु हुने। विश्राम पश्चात अब बाँकी समाचार। मोरङ र बाँकेमा करेन्ट लागेर दुईजनाको मृत्यु भएको छ। मोरङको बुढीगंगा गाउँपालिका 1 मिल चोक स्थित कोशी ब्यारेक प्याकेजिङ कार्टुन फ्याक्ट्रीमा काम गर्ने तेह्रथुम 6 थर शुक्रबारे घर भएका 25 वर्षीय आकाश लिम्बुको करेन्ट लागेर शनिबार मृत्यु भएको छ। सोही फ्याक्ट्री नजिक जमेको पानीको खाल्डोमा करेन्ट लगाई माछा मार्ने क्रममा करेन्ट लागेर गम्भीर घाइते भएका उनको विराट मेडिकल कलेज टिचिङ अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। बाँकेको राप्ती सोनारी गाउँपालिका 8 शमशेरजङ बस्ने 73 वर्षीय बद्रीमान लामाको करेन्ट लागेर शनिबार साँझ मृत्यु भएको छ। पानी तान्ने मोटरमा जोडेको तार जोड्ने क्रममा करेन्ट लागेर गम्भीर घाइते भएका उनको मेडिकल कलेज कोहलपुरमा उपचारको क्रममा मृत्यु भएको हो। घटनाहरूका सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। अब अर्थ समाचार। नेपाल सरकार र विश्व बैंक बीच आइतबार 52 अर्ब 96 करोड सहुलियतपूर्ण ऋण प्राप्ति सम्बन्धी सम्झौता भएको छ। क्षेत्रीय यातायात तथा व्यापार आबद्धता वृद्धि तथा आबद्धता आयोजनाका लागि 27 करोड 50 लाख डलर 34 अर्ब 96 करोड नेपाली रुपैयाँ र डिजिटल नेपाल गतिवृद्धि आयोजनाका लागि 14 करोड डलर 18 अर्ब नेपाली रुपैयाँको सहुलियतपूर्ण वित्तीय सम्झौतामा हस्ताक्षर भएको विश्व ब्याङ्कले जनाएको छ। अर्थमन्त्री जनार्दन शर्मा र विश्व ब्याङ्कका दक्षिण एसिया क्षेत्रीय उपाध्यक्ष मार्टिन राइजरको उपस्थितिमा सम्झौता पत्रमा हस्ताक्षर भएको छ। सम्झौतामा नेपाल सरकारको तर्फबाट अर्थ मन्त्रालयका सचिव कृष्णहरि पुष्कर र मालदिप्स, नेपाल र श्रीलंकाका लागि विश्व बैंकका राष्ट्रिय निर्देशक फारिस हादाद जारभोसले हस्ताक्षर गरेका छन्। समावेशी रूपमा आर्थिक सामाजिक विकासलाई सघाउन सुदृढ आबद्धता तथा व्यापार सेवाग्राही र व्यवसायबीच सूचना प्रविधि मार्फत राम्रो सम्पर्क तथा क्षेत्रीय बजारहरूमा पहुँच आदिका माध्यमबाट नेपालको आर्थिक सम्भावनाहरू उजागर गर्न नेपाललाई यी आयोजनाहरूले सहयोग गर्ने अर्थ सचिव पुष्करले बताउनुभयो। क्षेत्रीय यातायात तथा व्यापार आबद्धता वृद्धि आयोजना अन्तर्गत पूर्व पश्चिम राजमार्गको बुटोल गोरुसिंगे चन्द्रडा सडकको 69 किलोमिटर 2 लेनको खण्डलाई जलवायु अनुकूलित 4 लेनको राजमार्गमा स्तरोन्नति गरिनेछ। राम्रो सडक सुरक्षा सुनिश्चित गर्न ध्यान केन्द्रित गर्दै यस आयोजनाले भारतको पश्चिमी बन्दरगाहहरूसम्म राम्रो पहुँच प्रदान गर्दै यात्रा समय 30% घटाउने अपेक्षा गरिएको विश्व ब्याङ्कको भनाइ छ। नेपाल धितोपत्र बोर्डले एकसाथ धितोपत्र बजार, स्टक एक्सचेन्ज, वस्तु विनिमय बजार, कमोडिटी एक्सचेन्ज तथा धितोपत्र दलाल तथा धितोपत्र व्यापारी, स्टक ब्रोकर र स्टक डिलरको लाइसेन्सका लागि आवेदन माग गरेको छ। बोर्डले आज सूचना प्रकाशित गर्दै stock exchange, commodity exchange, stock broker र स्टक डिलरको लाइसेन्सका लागि आवेदन माग गरेको हो। बोर्डले यसपटक दलाल व्यवसायीको लाइसेन्समा कोटा नतोकी योग्य सबै आवेदकलाई लाइसेन्स दिने गरी नियमावली संशोधन गरेको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षको पहिलो 2 महिनामा राजस्व संकलनमा कमी आएको छ।
चालु आर्थिक वर्षको सोही अवधिमा 20 अर्ब 85 करोड रुपैयाँले राजस्व संकलन घटेको हो। गैर कर राजस्व कुल लक्ष्यको 12.16% मात्र संकलन भएको छ। सोही अवधिमा सरकारले 79 करोड 30 लाख रुपैयाँ अनुदान प्राप्त गरेको छ। एक रिपोर्ट।
अघिल्लो आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षको पहिलो दुई महिनामा राजस्व सङ्कलनमा कमी आएको छ। आर्थिक वर्ष 2078-79 को साउन र भदौ महिनाको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा 20 अर्ब 85 करोड रुपियाँले राजस्व सङ्कलन घटेको हो। यस अवधिमा कर राजस्व मात्रै 15 अर्ब 41 करोड रुपियाँले घटेको छ भने गैर कर राजस्व 6 अर्ब 99 करोड रुपियाँले घटेको महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार आर्थिक वर्ष 2079-80 को दुई महिना साउन भदौमा 1 खर्ब 43 अर्ब 81 करोड रुपियाँ राजस्व सङ्कलन भएको छ। यसमध्ये 1 खर्ब 30 अर्ब 70 करोड रुपियाँ कर राजस्व उठेको छ। त्यस्तै 13 अर्ब 10 करोड रुपियाँ गैर कर राजस्व सङ्कलन भएको छ। गत आर्थिक वर्षको पहिलो दुई महिनामा 1 खर्ब 64 अर्ब 66 करोड रुपियाँ राजस्व सङ्कलन भएको थियो। त्यसमध्ये 1 खर्ब 44 अर्ब 76 करोड रुपियाँ कर राजस्व र 19 अर्ब 90 करोड रुपियाँ गैर कर राजस्व सङ्कलन भएको थियो। चालु आर्थिक वर्ष सरकारले 14 खर्ब 3 अर्ब 14 करोड रुपियाँ राजस्व सङ्कलनको लक्ष्य राखेको छ। यसमध्ये कर राजस्व 12 खर्ब 95 अर्ब 37 करोड र गैर कर राजस्व 1 खर्ब 7 अर्ब 77 करोड रुपियाँ सङ्कलन गर्ने लक्ष्य राखिएको छ। चालु आर्थिक वर्षको पहिलो दुई महिनामा सङ्कलन भएको राजस्व कुल राजस्व लक्ष्यको 10.25% मात्र हुन आउँछ। त्यस्तै कर राजस्व भने लक्ष्यको 10.9% मात्र सङ्कलन भएको छ। गैर कर राजस्व कुल लक्ष्यको 12.16% मात्र सङ्कलन भएको छ। सोही अवधिमा सरकारले 79 करोड 30 लाख रुपियाँ अनुदान प्राप्त गरेको छ। यो कुल लक्ष्यको 1.43% मात्र हो। चालु आर्थिक वर्षमा 55 अर्ब 45 करोड रुपियाँ अनुदान प्राप्त गर्ने लक्ष्य सरकारले राखेको छ। यसबाहेक अन्य प्राप्ति शीर्षकमा सरकारले 18 अर्ब 42 करोड रुपियाँ प्राप्त गरेको छ। राजस्व, अनुदान र अन्य प्राप्तिसहित सरकारले दुई महिनामा कुल 1 खर्ब 63 अर्ब 2 करोड रुपियाँ प्राप्त गरेको छ। यो कुल लक्ष्यको 11.18% हो। यी सबै शीर्षक गरेर सरकारले चालु आर्थिक वर्षमा 14 खर्ब 58 अर्ब 60 करोड रुपियाँ सङ्कलन गर्ने लक्ष्य राखेको छ। यसबाहेक नपुग रकम आन्तरिक तथा बाह्य ऋण मार्फत पूर्ति गर्ने लक्ष्य सरकारले राखेको छ। सरकारले आर्थिक वर्ष 2079-80 को पहिलो दुई महिनामा 1 खर्ब 34 अर्ब 33 करोड रुपियाँ खर्च गरेको छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार भदौसम्म सरकारले कुल बजेटको 7.49% खर्च गरेको हो। यो गत आर्थिक वर्षको साउन भदौमा 89 अर्ब 93 करोड रुपियाँ मात्र खर्च गरेको थियो। चालु आर्थिक वर्षमा कुल 17 खर्ब 93 अर्ब 83 करोड रुपियाँ खर्च गर्ने लक्ष्य राखेको सरकारले भदौसम्म चालुतर्फ 1 खर्ब 73 करोड रुपियाँ खर्च गरेको छ। यो कुल चालु खर्च लक्ष्यको 9.19% हो। चालु आर्थिक वर्षका लागि 11 खर्ब 83 अर्ब 23 करोड रुपियाँ चालु खर्च विनियोजन गरिएको छ। साउन भदौको पुँजीगत खर्च भने न्यून छ। चालु आर्थिक वर्षका लागि कुल 3 खर्ब 80 अर्ब 38 करोड रुपियाँ पुँजीगत खर्च विनियोजन गरिएकामा पहिलो दुई महिनामा जम्मा 1.54% अर्थात् 5 अर्ब 86 करोड रुपियाँ मात्र खर्च भएको छ। त्यस्तै वित्तीय व्यवस्थातर्फ 19 अर्ब 74 करोड रुपियाँ खर्च भएको छ। यो खर्च कुल वित्तीय खर्च लक्ष्यको 8.54% हो। चालु आर्थिक वर्ष वित्तीय व्यवस्थाका लागि सरकारले 2 खर्ब 30 अर्ब 21 करोड रुपियाँ छुट्याएको छ। जी नेपाल 4K टेलिभिजनका लागि दिव्या छेम्जोङ, काठमाडौँ।
शेयर बजार आज झण्डै 34 अंकले घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 33.97 अंकले घटेर 1876.41 बिन्दुमा झरेको छ।
आज सबै समूहको सेयर रातम्य भएकोमा बीमा, विकास बैंक, माइक्रो फाइनान्स, उत्पादन, जलविद्युत व्यापार, उत्पादन समूहको सेयर उच्च अङ्कले ओह्रालो लागेको छ। नेप्से परिसूचक घटेको दिन 229वटा कम्पनीको 62,96,000 किता सेयर 1 अर्ब 60 करोड रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै लक्ष्मी विकास बैंकको 21 करोड 38 लाख रुपैयाँ बराबरको सेयर किनबेच भयो। आज बलेफी हाइड्रो पावरको सेयर सबैभन्दा धेरै झण्डै 8%ले घटेको छ। समग्र बजार घटे पनि ग्लोबल आइएमई समुन्नत योजना 1 को सेयर 5% भन्दा धेरैले बढेको छ। अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राज्य अमेरिकाको कोलोराडो राज्यमा दुईवटा साना विमान आकाशमा ठोकिँदा 3 जनाको मृत्यु भएको छ। शनिबार भएको उक्त दुर्घटनाको बोल्डर काउन्टी सेरिफको कार्यालयले पुष्टि गरेको छ। बेग्ला बेग्लै स्थानमा विमानका भग्नावशेष भेटिएका काउन्टी सेरिफको कार्यालयले बताएको छ। एउटा विमानमा 2 जना र अर्कोमा 1 जना मात्र सवार थिए। युएस नेसनल ट्रान्सपोर्टेसन सेफ्टी बोर्डले दुर्घटनाको अनुसन्धान थालिएको जनाएको छ। जापानमा ठूलो आँधीको चेतावनी जारी गरिएको छ। नान मोडल नामक आँधी जापानतर्फ बढेको छ। त्यहाँको मौसम विभागले झण्डै 20 लाख मानिसलाई सुरक्षित ठाउँमा सार्न भनेको छ। विशेष गरी जापानको कागोसीमा, कुमामोटो र मियाजिकाका नागरिक जोखिममा पर्ने पूर्वानुमान गरिएको छ। ती जोखिम क्षेत्र खाली गर्न अपील गरिएको बीबीसीले जनाएको छ। प्रति घण्टा 270 किलोमिटरको दरले आउन सक्ने आँधी कागोसीमा हुँदै जापानको मुख्य टापुसम्म पुग्न सक्ने अनुमान छ। साथै भारी वर्षाको सम्भावना पनि रहेको छ। आँधीले घरहरू भत्कन सक्ने र वर्षाका कारण बाढी पहिरो निम्त्याउन सक्ने पूर्वानुमान छ। पहिरो र बाढीको जोखिमबाट बच्न आँधी आउनु अघि नै बासिन्दालाई घर बाहिर निस्कन आग्रह गरिएको छ। जापान एयरलाइन्स सहितका केही उडान आजका लागि रद्द गरिएको छ। अब खेल समाचार। छैटौं संस्करणको महिला साफको फाइनलमा पुगेको नेपाल र बंगलादेशका प्रशिक्षक र कप्तानले मेहनत गरेर खेल्ने र ट्रफी उचाल्ने दावी गरेका छन्। आइतबार त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा आयोजित प्री म्याच कन्फरेन्समा बोल्दै नेपाली राष्ट्रिय महिला फुटबल टिमका मुख्य प्रशिक्षक कुमार थापाले छैटौं संस्करणको महिला साफ च्याम्पियनसिपको उपाधि घरमै राख्ने लक्ष्य रहेको बताउनुभयो। उहाँले साफका लागि भावनात्मक र शारीरिक रूपमा धेरै मेहनत गरेको र साफको स्टार जर्सी लगाउने सपना पूरा गर्ने बताउनुभयो। साफको फाइनलमा हुन पाउनु सम्मान भएको भन्दै उहाँले यो मौका गुमाउने पक्षमा नरहेको उहाँको भनाइ छ। त्यस्तै नेपाली टोलीका कप्तान एल्जिला सुब्बा तुम्बापोले आफूहरू उपाधिका लागि शारीरिक र मानसिक रूपमा बलियो रहेको बताउनुभयो।
हामी अर्जुन दृष्टिमा छौँ, किन हामी ट्रफी ब्याग केही पनि देखेनौँ। हामीलाई वेदर, ग्राउन्ड होइन, तर हामीलाई यो दिनमा चाहिँ हाम्रो फ्यानहरूले एकदमै सपोर्ट गर्नुभएको छ। मैले दिने भनेको प्लेयरहरूलाई टेक्निकल, ट्याक्टिकल कुरो हो, तर एनर्जी भनेको उहाँहरूको भित्रको कुरो हो र त्यो इन्भाइरोमेन्टले दिने एनर्जी हो। तपाईँलाई सूर्यले घाम दिएको जस्तै, तातो दिएको जस्तै हामीलाई दर्शकले चाहिँ एकदम तातो दिइरहनु भएको छ र त्यो तातोलाई चाहिँ हामीले पक्कै पनि जस्टिफाई गर्छौँ होइन, किनभने हिस्ट्री बनाउने कुरो हो महिला फुटबलमा। मैले हिजो पनि भनेको थिएँ, हाम्रो यहाँ अहिलेसम्मको यो ब्याचमा हेर्नु हो भने तपाईँले के पनि देख्नुहुन्न, खाली छ, एउटा लोगो मात्र छ। तर हामी चाहिँ हाम्रो इच्छा के हो भने हामी तारा हौँ, हामी तारा त्यहाँबाट टिपेर ल्याएर यहाँ एउटा राख्छौँ, किनभने त्यो च्याम्पियनसिप हो। त्यही भएर यो च्याम्पियनसिपको लागि चाहिँ हामीले यति मिहिनेत गरेका छौँ, यति फोकस भएको छौँ, यति इमोसनल्ली, यति फिजिकल्ली, मेन्टल्ली होइन, मोटिभेसनल्ली हामी एकदमै रेडी छौँ। त्यसको लागि चाहिँ अब त्यो चाहिँ हामी पुरा गर्छौँ।
अब त्यसको लागि चाहिँ हामीले अब त्यही हो, कम मिस्टेक गर्नु पर्यो, अब गोल खानु भएन। अब हामीले मिस्टेक गरेनौँ भने पक्कै पनि हामीले जित्नेछौँ। अब हाम्रो नारा भनेकै हामी सक्छौँ, हामी गर्छौँ भन्ने छ। अब त्यही कुरालाई फलो गरेर हामी चाहिँ जे होस् भोलिको दिनमा चाहिँ पोजिटिभ नै मेसेज आउँछ र भोलिका दिनमा हामीहरू जित।
प्री म्याच कन्फरेन्समा बंगलादेशका मुख्य प्रशिक्षक गोलोम रिबानीले नेपाल बलियो भए पनि फाइनलका लागि आफूहरू तयार भएको र त्यसै अनुसारको तयारी गरेको बताउनुभयो। उहाँले फाइनल निकै प्रतिस्पर्धात्मक हुने धारणा राख्नुभयो। त्यस्तै बंगलादेशकी कप्तान सबिना खातुनले फाइनलका लागि पूर्ण रूपमा तयार भएको र जितका साथै ट्रफी उचाल्ने दावी गर्नुभयो।
Yeah, girls are committed. They are Try to maintain their same performance and inshallah defender and goalkeeper defending position will play their same performance and we will try our best.
Already আমাদের কোচ মেনশন করে দিয়েছেন যে আমাদের বিগত দিনেও খেলার এক্সপিরিয়েন্স আছে, আর ক্রাউড যে দেশের খেলা হয় সে দেশে হোস্টের স্বাভাবিক হয়েই থাকে, সেটা বাংলাদেশে হলে এটা নেপালের ক্ষেত্রেও সেম জিনিসটাই হতো। বাট আমার মনে হয় যে যেহেতু এক্সপিরিয়েন্স আছে এটা আমাদেরকে আসলে অত।
त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा सोमबार हुने फाइनलमा नेपालले बंगलादेशको सामना गर्नेछ। नेपाल र बंगलादेश बीचको फाइनल खेल साँझ 5 बजे सुरु हुनेछ। नेपाल र बंगलादेश बीच पहिलो पटक फाइनलमा खेल्न लागेको हो। यस्तै महिला साफको 12 वर्षे इतिहासमा पहिलो पटक नयाँ च्याम्पियन राष्ट्र थपिनेछ। AFC under 20 Asian cup छनौटमा नेपालले आज चौथो तथा अन्तिम खेल खेल्दैछ। बहराइनको Sheikh Ali bin Mohammed Al Khalifa स्टेडियममा नेपालले चौथो खेलमा बंगलादेशको सामना गर्नेछ। नेपाल र बंगलादेश बीचको खेल राति 8:45 बजे सुरु हुनेछ। बंगलादेश विरुद्ध मैदान उत्रदा नेपाल पहिलो जितको खोजीमा हुनेछ। नेपालले लगातार 3 खेलमा हार बेहोरिसकेको छ। पहिलो खेलमा नेपाल भुटानसँग 2-0ले पराजित भएको थियो। दोस्रो खेलमा नेपालले कतारसँग 3-1 गोल अन्तरको हार बेहोरेको थियो। आयोजक बहराइनसँग 6-0 गोल अन्तरले पराजित भएको थियो। समूह बीमा रहेको नेपाल अङ्कविहीन रहँदै समूहको पुछारमा रहेको छ। नेपाल प्रतियोगिताबाट बाहिरिसकेको छ। समूह विजेताले सन् 2023मा उज्बेकिस्तानमा आयोजना हुने अन्डर 20 एसियन कपमा स्थान बनाउनेछन्। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल उपयुक्त हुने विज्ञ समूहको निष्कर्ष। प्रधानमन्त्रीलाई बुझाइयो प्रतिवेदन। विमानस्थल निर्माणमा ढिलाइ गर्न नहुने प्रधानमन्त्री देउवाको भनाई। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई सर्वोच्च अदालत जान रोक लगाइयो। सरकारले बल प्रयोग गरेर आफूलाई रोक्न खोजेको जबराको आरोप। माओवादीमा समानुपातिक तर्फ संघको 567 जना सूचीमा प्रदेशमा 949 जना सिफारिस। फाइनल सूची तयार गर्न सकस। जापानमा ठूलो आँधीको चेतावनी, केही उडान रद्द। 20 लाख मानिसलाई सुरक्षित ठाउँमा जान आग्रह। र AFC under 20 Asian cup छनौटमा नेपालले आज बंगलादेशसँग खेल्दै खेल राति 8:45 बजेबाट सुरु हुने। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल HD television अब तपाईँ सँगसँगै।